खुकुरी पार्कमा छौँ। के अरे विशेष गरी यो आज खुकुरी पार्कमा हामी के अरे आदरणीय दाजु भीम राई काठमाडौँबाट आउनु भएको छ। काठमाडौँमा हामीलाई कानुनी परामर्श लिनु पर्यो भने उहाँले परामर्श दिनुहुन्छ। र त्यसपछि हामी यता आदरणीय दाजु के अरे रामप्रसाद राईज्यू, उहाँ चाहिँ खुकुरी पार्कको निर्माणको लागि उहाँको ठुलो then छ। अनि हाम्रो आदरणीय दाजु सरोज राईज्यू, उहाँ चाहिँ खुकुरी पार्कमा चाहिँ अहिले यो टप हिल ट्री होइन को सञ्चालक, खुकुरी पार्क निर्माणमा उहाँको पनि योगदान, के अरे आदरणीय दाजुहरूको योगदान, हजुर उहाँहरू र के अरे मेरो आदरणीय दाजु के अरे विजय राईज्यू, आदरणीय दाजु मधुकर श्रेष्ठज्यू, मास्केज्यू, अनि के अरे प्रवेश सर अनि राजेश सर, हामी र हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो विकेश दाई, सबैजनालाई नमस्कार।
मेरो सचिव
आज विशेष गरी हामी चाहिँ यो के अरे एउटा भेटघाट, के अरे सामान्य भेटघाट, काठमाडौँबाट आउनुभयो, आदरणीय दाजुले सम्झिनु भयो मलाई धरानमा, खुसी लाग्यो। एउटा भेटघाटको माहौल चाहिँ यसरी सिर्जना भयो कि के अरे मैले नसोचेको, दाइले चाहिँ फोन गर्नुभयो काठमाडौँबाट होला भनेको, यहाँ धरान आएको छु भनेपछि एउटा एक अकेजनमा चाहिँ 15-20 मिनट भए पनि बसिदिइहालौँ भन्ने हिसाबले। र आज फेरि विशेष गरी दाइहरूसँग पनि हाम्रो चाहिँ यो के अरे यता थोरै के अरे आन्तरिक हाम्रो छलफल पनि कुराकानी पनि गर्नुपर्ने थियो र हिजो पनि भेटघाटको माहौल भएन। हामी निरन्तर भेटघाटमा छौँ। यो एउटा राजनीतिक माहौल भनौँ, आन्तरिक छलफलमा हामी निरन्तर छौँ र त्यसै सिलसिलामा हामी चाहिँ आज यहाँ आएका छौँ र यो टप हिल ट्री के होटलमा हामी एउटा छलफल र एउटा के अरे सामान्य बसाइ चाहिँ टुङ्गिने स्थितिमा छ। र यो समापन हुनुभन्दा अगाडि चाहिँ थोरै भिडियोको कुरा भयो, एउटा चाहिँ क्लिप लिइहालौँ भन्ने हिसाबले। र यहाँ हामीलाई चाहिँ के अरे बसाइको लागि साथ दिनुभयो, त्यसको लागि हाम्रो के अरे यहाँ के अरे खुकुरी पार्कका चाहिँ दाजु चाहिँ चेयरम्यान नै हुनुहुन्छ, प्रेसिडेन्ट नै हुनुहुन्छ। अनि के अरे सचिवज्यू आदरणीय दाजु सरोज दाईलाई चाहिँ स्पेस लोकेसन चाहिँ हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। र त्यसपछि दाई जो चाहिँ के अरे काठमाडौँबाट आउनुभयो, केही समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। लगायत यहाँ सबै दाजुहरू हाम्रो एउटा छलफलमा चाहिँ के अरे बसिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद भन्दै आजको यो बसाइ चाहिँ यहीँ समापन होला होइन। अनि थप कुरा चाहिँ हाम्रो हजुर हाम्रो प्रवेश सरबाट चाहिँ अरू कुरा चाहिँ होस्।
थप उहाँलाई एउटा मात्रै सोध्नु पर्यो सानो, एउटा मात्रै रमाइलोको लागि, मूलवासीको कुरा छैन।
ए मलाई ए होइन, मूलवासीको कुरा अघि नै भनिसकेको त।
दाइले यहाँनिर चाहिँ अहिले एउटा कुरा गर्नुभयो कि म चप्पलमा छु भन्नुभयो, उहाँ दाइले चाहिँ फेरि अहिले त ट्रेनै त्यस्तो छ भन्नुभयो। मैले यो प्रश्न चाहिँ महावीर पुनलाई पनि गरेको थिएँ कि महावीर पुनले त जुत्ता 2000को त लाउन सक्छ नि त, र माननीयज्यूले सक्नुहुन्छ, गिटी कुट्नेको त बाध्यता हो नि त होइन। यो अहिले चाहिँ यो कोट लाउनेले होइन, पढे लेखेको मान्छेले देश बिगारेको भन्छ। अब मेरो मम्मी घाँस काट्नुहुन्छ, उहाँलाई त थाहा हुन्न नि त बजेट कसरी बन्छ, वडा अध्यक्ष कसरी, त्यो थाहा हुन्न। यो देशमा चाहिँ कोट लाउनेहरूले नि पढे लेखेकै मान्छेले बिगारेको हो। हजुर चाहिँ अब कानुनविद पनि अधिवक्ता पनि भएको कारणले
अब यो कोट लाउनेले बिगार्यो भन्ने कुरा चाहिँ किन भनिँदैछ भने कोट लाउनेको नै सत्ता र शक्तिमा हाबी हुन्छ कि अहिले होइन। अब घाँस काट्नेहरूले उसको एउटा परिवारको पेरिफेरीमा काम गरिराखेको हुन्छ होइन, व्यक्तिको पेरिफेरीमा काम गरिराखेको हुन्छ। तर म जान्ने बुझ्ने, म कोट लगाउने भन्ने मान्छेहरूले चाहिँ अहिले नेपालमा शासन गरिराखेको कारणले गर्दाखेरि मान्छेहरूले त्यो कोट लाउनेले बिगार्यो भन्नु स्वाभाविकै हो होइन।
त्यसो भए कट्टु र चप्पल लाउनेले देश बनाउँछ त सर? सिधा प्रश्न।
अब यस्तो, अब यो कस्तो हो,
हजुर, पढेको मान्छे चाहिँदैन भन्ने कुरो पनि अहिले ट्रेन्ड त्यो चलाउन थाल्यो नि।
यस्तो कस्तो हो भने अब यो कट्टु चप्ली अब टोपी जुत्ता मोजामा चाहिँ गयो भने चाहिँ भिन्दै कुरा हो होइन। तर सिम्बोलिक रूपमा हामीले सिम्बोलिक रूपमा भनेको हो भने चाहिँ सिम्बोलिक रूपमा के हुन्छ भन्दा घाँस काट्नु जाँदाखेरि त चप्पल भेस्ट लगाएर जाइन्छ होइन। अब शासन सत्तै चलाउनु जानुको लागि हो भने चाहिँ कोट पेन्टै अब सर्ट जुत्ता नै लगाएर जान्छ। त्यो सिम्बोलिक रूपमा भनेको हो। हामीले सरकारै चलाएको छैनौँ, हामीले चाहिँ स्रोत र शक्ति नै चलाएको छैनौँ, हामीले कसरी बिगार्यौँ र तिमीहरू हो चलाउने, तिमीहरूले नै बिगारेको हो भन्ने एउटा सिम्बोलिक भनाइ हो के। अब यो तपाईँले भन्नुभयो जस्तो पेन्ट लगाउनेले धेरै अनि हाफ प्यान्ट लगाउनेले कम्ती अनि कट्टु लगाउनेले त झन् साह्रै थोरै देश बिगारेको भन्नु भने चाहिँ यो चाहिँ अब हँस्यौली ठट्यौली मात्रै हो होइन, तर सिम्बोलिक रूपमा भन्ने हुन्छ त्यही हो। जसले चाहिँ शासन सत्ताहरू सम्हालिरहेछ उनीहरूले बिगारेको किन भन्दाखेरि हामी त त्यहाँ पुगेकै छैनौँ नि त, हामीले त्यहाँनिर त चलाएकै छैनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि म शासन सत्ता चलाउँछु भनेर बाठो हुने मान्छेहरूले नै बिगारेको हो। बाठो कुन मान्छे चाहिँ हुँदैछ त अहिले देखिन्छ त भन्दाखेरि पढे लेखेको बुद्धिजीवी भनाउँदोहरू नै बाठो हुन्छ, कोट लगाउनेहरू नै जान्छ भनेर सिम्बोलिक रूपमा भनेको हो होइन। अब यो चाहिँ मैले यो तपाईँले सोध्नु भएको प्रश्न चाहिँ मैले सिरियसली पनि दिइराखेको छैन क्या।
ए हजुर हजुर
प्रश्न जस्तै छ त्यही अनुसारले मैले हाँसौली ठट्यौलीमा पनि यो कुराहरू गरिरहेको छु, तर त्यो भनेको सिम्बोलिक हो होइन, त्यसलाई सिम्बोलिक रूपमा मान्नुपर्छ।
हजुर।
अब महावीर पुनले के भन्छ कसो भन्छ भन्ने कुराहरू भिन्दै हो होइन। उहाँले अब ठट्यौली रूपमा भन्नुहुन्छ, उहाँ डक्टर हो, उहाँ एक किसिमको डक्टर हो, म एक किसिमको लयर हो होइन। हाम्रो भनाइ सोचाइ बुझाइ देखाइ नै फरक हुन्छ, त्यो भएको कारणले फरकै होला।
देश चाहिँ साँच्चै कसरी बन्दो रहेछ हौ सर हजुरको आँखाबाट हेर्दा चाहिँ, अधिवक्ताको आँखाबाट हेर्दा?
देश कसरी बन्छ भन्दाखेरि अब म यो देश बनाउनेतिर त लागेको छैन होइन।
जस्तो एउटा जेब्रा क्रसबाट नागरिकले बाटो नकाट्नु त्यो पनि त देशलाई, देशमाथि देश पछि पर्नु एउटा त्यो पनि सिम्बल हो नि होइन सर?
मैले अनि त्यही हो, एउटा त मानसिकता हो होइन। जति पढे पनि मानसिकता ठिक छैन भने त्यो केही पनि हुँदैन। अनि दिमाग भएर मात्रै पनि हुँदैन, हातखुट्टा चलाउनै पर्छ। मेरो दिमाग छ भनेर हातखुट्टा नचलाइकन पनि हुँदैन। रेयर मान्छेहरू होला होइन, दिमाग थियो उसले चाहिँ व्हिल चेयरमै बसेर पनि धेरै कामहरू गर्यो होला, त्यो भिन्दै कुरा हो, त्यो रेयर केसहरू हो। तर मान्छेहरूले दिमाग एउटा हुनु पर्यो। दिमाग भनेको पढे लेखेको थ्योरिटिकल दिमाग मात्रै होइन होइन। म चाहिँ स्वच्छ मनले म देशलाई बनाउँछु भन्ने दिमाग हुनु पर्यो एउटा। अनि त्यसरी सोचेपछि त्यो काम गर्ने ठाउँमा हातखुट्टा चलाउनु पनि पर्यो। अनि त्यो भएको कारणले गर्दा हातखुट्टा पनि चलाउनु पर्यो, दिमाग पनि चलाउनु पर्यो, मानसिकता पनि ठिक ठाउँमा हुनु पर्यो। मानसिकता ठिक ठाउँमा भन्नु नियत चाहिँ ठिक ठाउँमा हुनु पर्यो।
तपाईँहरू जस्तो मान्छे जो पढ लेखेको हुनुहुन्छ नि, जो उद्यमी पनि छ, आम्दानी पनि छ, ज्ञान पनि छ, त्यस्तो मान्छेहरूले राजनीति नगरेर पनि नेपाल चाहिँ पछि पर्यो भन्छ नि सर अहिले धेरैले।
अनि यस्तो मान्छेहरूले काम गर्दाखेरि जसको जुन सेक्टरमा होइन विशेषज्ञता छ उसले त्यही सेक्टरमा गर्ने हो। पोलिटिक्स गर्नेले पोलिटिक्स गर्ने हो होइन। अब डक्टर विद्वान हो नि, डक्टर त हस्पिटलमा पो विद्वान हो त, उता सिंहदरबारमा कानुन बनाउने त विद्वान नहुनु सक्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो सेक्टर अनुसार काम गर्ने हो, सेक्टर वाइज अनुसार काम गर्ने हो। अब तिमी चाहिँ कानुन पढेको छौ, तिमीले शासन नगरेको कारणले तिमीले चाहिँ देश पनि बिगार्यौ अनि तिमीले गर्नुपर्ने तिम्रो दायित्व पनि भुल्यौ भन्नु चाहिँ मिल्दैन। आफ्नो आफ्नो सेक्टरमा आफू आफूले गर्ने हो, तर जसले जुन सेक्टरमा गर्छ त्यो सेक्टरमा चाहिँ नियत सफा गरेर गर्नु पर्यो, त्यति नै हो। नियत सफा हुनु पर्यो,
इमान्दारिता र नियतको कुरा हो सर देश नबन्नुमा त्यसो भए
इमान्दारी त नियत नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
है।
अनि हामी अमेरिका अमेरिका भन्छौँ होइन, हामी युरोप भन्छौँ, त्यहाँ हामी गयौँ भने मान्छे कहिले पनि यसरी बसेको देखिँदैन होइन, गफ गरेर खाएकै देखिँदैन।
हो, युरोप भन्छौँ हो।
उनीहरू खान भ्याइ नभ्याइ गरेर झन्डै झन्डै हामी 6 घन्टा 5 घन्टा काम गर्छौँ भने उनीहरू 12-14 घन्टा काम गर्छ। त्यसै देश बनिँदैन, काम त गर्नै पर्छ। त्यो कारणले गर्दाखेरि हातखुट्टा पनि चलाउनु पर्यो, मानसिकता पनि स्वच्छ राख्नु पर्यो, खुराफाती दिमाग मात्रै भएर भएन होइन। त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो व्यक्तिगत भ्यू चाहिँ।
यो इजमको भूमिका कति हुन्छ हौ सर देश बन्नमा?
हजुर,
इजम भन्छ नि, वाद भन्छ नि, यसले चाहिँ कति अर्थ राख्छ?
वाद भनेको पनि अब मलाई यो पोलिटिक्स त्यस्तो थाहा नभएको कारणले गर्दाखेरि, म त्यस सेक्टरकै नभएको कारणले गर्दाखेरि, होइन होइन त्यस्तो होइन, त्यो नभएको कारणले गर्दाखेरि वाद मलाई चाहिँ कस्तो लाग्छ भने वादले असर गर्छ, तर त्यो वाद चाहिँ जुन क्षेत्रमा, जुन ठाउँमा, जुन देशमा त्यो वाद लागू गर्नुपर्ने हो त्यही देशबाट उम्रेको वाद हुनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
जसले जान्दछ त्यसले जान्दिनँ भन्छ होइन सर खास चाहिँ? ए ए
मैले अमेरिकामा चाहिँ यो बातले चाहिँ अमेरिका ठुलो भयो भनेर मैले नेपालमा त्यो लागू गरेँ भने नेपाल अमेरिका जस्तो हुँदैन कि, किनभने अमेरिकामा लागू हुने बात भिन्दै हुन्छ। त्यो सिद्धान्त त हो होइन, त्यो सिद्धान्त चाहिँ फिट छ कि छैन त्यो भूगोल र जनतामा भनेर हामीले निर्क्योल गर्नुपर्छ। अहिले अब माओवाद भन्यो होइन, साम्यवाद भन्यो, पुँजीवाद भन्यो, लेनिनवाद भन्यो, त्यो हामीले देखे जाने अनुसार नै मैले बुझेको 70 वर्ष त भयो यो फ्री बात चलाएकै, त्यो लुकेर त कति चलाइयो, फ्री बात आएको 70 वर्ष त भयो। त्यो बातले हामीलाई के गर्यो त भन्ने हो कि। त्यो कारणले गर्दा त्यो बातले हामीलाई हामीले जुन इच्छा गरेको थियौँ त्यो ठाउँमा पुग्न सकेनौँ, त्यो भनेको चाहिँ त्यो बात फिट भएन कि भन्ने हो। अनि
हजुर, अन्तमा चाहिँ हजुर कानुनविद होइन, यो सर्वसाधारणले कानुन भनेको चाहिँ के हो खासमा चाहिँ बुझ्ने गरी?
अब यो कानुन भनेको सिद्धान्त चाहिँ के हो भने समाजलाई व्यवस्थित राख्ने, व्यवस्थित राख्नको लागि कानुन बनाउने हो। किन भन्दाखेरि समाजमा विभिन्न किसिमको मानिसहरूको बसोबास हुन्छ, कोही लुब्धो हेप्दो हुन्छ, कोही अग्लो होचो हुन्छ, कोही पावरफुल हुन्छ, कोही निर्दय हुन्छ। त्यो सबैलाई समान रूपमा बाँच्न पाउन सक्ने वातावरण बनाउनको लागि चाहिँ कानुन बनाउँछ। त्यो सिद्धान्त हो, त्यो चाहिँ सिद्धान्त हो। तर व्यवहारमा के छ भन्ने कुरा त अब तपाईँ हामीलाई पनि थाहा छ। व्यवहारमा कतिले सानोलाई ऐन, ठुलोलाई चैन पनि भन्छ होइन, कानुनको नौसिङ पनि भन्छ। त्यो किन भन्छ भन्दाखेरि मान्छेहरूले त्यो कानुनलाई व्यवहारमा हेर्छ, व्यवहारमा जस्तो देख्यो त्यस्तै थ्योरीहरू बनाउँछ। तर सिद्धान्त त कानुन भनेको समाजलाई मिलाएर राख्ने। अब हाम्रै म अब यो इन्डिजिनियसकै सेक्टरमा हेर्छु होइन, हामी हाम्रो भूमि र हाम्रो संस्कृति हाम्रो मुटु हो। त्यो भूमि र संस्कृतिलाई छत विच्छत गर्ने काम कसैले गरेन, कानुनले नै गर्यो। हाम्रो भूमि खोज्ने काम पनि कानुनले गर्यो, हाम्रो संस्कृति मास्ने काम पनि कानुनले नै गर्यो। जस्तै अब भूमिको विषयमा एउटा कुरा भनौँ, अब हाम्रो अथाह भूमिहरू थियो, त्यो सामूहिक भूमिहरू थियो। 2021 सालमा हदबन्दी लागू भयो अनि हाम्रो भएको जमिनहरू खोसियो हदबन्दीको कारणले होइन। अब संस्कृतिको कुरा गर्ने हो भने हाम्रो गोरुको मासुले संस्कृति पुछ्ने चलन छ, तर गाई गोरु काट्यो भने 12 वर्ष जेलको सजाय कानुनले नै दियो। हाम्रो संस्कृति हरायो, हाम्रो संस्कृतिलाई अपराधीकरण गरियो। हाम्रो संस्कृति लाई अभ्यासमा ल्याउँदाखेरि हामी 12 वर्ष जेल जानु पाउने भयौँ, पर्ने भयौँ। त्यो भनेको सबै कानुनले गरेको। त्यो कारणले गर्दाखेरि नेपालको सन्दर्भमा आदिवासीहरूको दृष्टिकोणबाट हेर्ने हो भने पनि अहिले आदिवासी जनजातिहरूले भूमि गुमाएको, संस्कृति लोप भएको भनेको पनि कानुनकै कारणले गर्दा। त्यही अघि मैले भने सिद्धान्त त कानुनको भिन्दै छ, तर व्यवहारमा कसरी लागू गर्ने भन्ने कुराहरू एउटा, अनि त्यो कानुन बन्नेको त्यो बेस के हो भन्ने हो। हाम्रोमा त विभिन्न जात जातिहरूको बसोबासो छ, अनि त्यही अनुसारले कानुन बनाउनु पर्नेमा मनुस्मृतिको बेसमा कानुन बन्यो। त्यो बेसमा कानुन बनिसकेपछि त्यो कानुनले चाहिँ जुन बेसमा बनियो त्यही समुदायको हकहितमा काम गर्ने हो। त्यो कारणले गर्दाखेरि अहिले हामीले उठाइराखेको कुराहरू पनि के भने नेपालमा विभिन्न जात जातिहरू बसोबासो गर्छ, उनीहरूलाई समान रूपमा फुल्ने फल्ने मौका दिनुको लागि चाहिँ उनीहरूको संस्कृति, उनीहरूको प्रचलनलाई पनि कानुनी रूपमा ढाल्नुपर्छ भन्ने हो। अहिलेसम्म हाम्रो संस्कृति कानुनहरूलाई कानुनी रूपमा ढाल्ने काम होइन, कानुनले नै त्यसलाई मार्ने कामहरू गर्यो। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि हामी संविधान पुनर्लेखन हुनुपर्छ, भएको कानुनहरू संशोधन हुनुपर्छ, ताकि त्यो कानुनले सबैलाई समान व्यवहार गरोस् भन्ने हो।
हस्, ल सर, धन्यवाद।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, thank you.
एकदम राम्रो।